ल 38मा हेरौँ। 38 नम्बरमा के छ त भन्दाखेरि चाहिँ थु सारामुन मुअसे थे मारागो इस्सुम्निका, दुईजना मान्छे चाहिँ के को बारेमा कुराकानी गरिरहेका छन् त? यहाँनिर हेरौँ। एउटा एक नम्बरमा छ छाक्तोङ सुन्छ सञ्चालनको क्रम, छाकप सूचिक कामको नियम, छाक्तोङ फाङबब सञ्चालनको तरिका र छागप फोक्चाङ भनेको चाहिँ कामको कार्य पोसाक अथवा लवाईको बारेमा चाहिँ छ। पहिला यसलाई सुनौँ के भन्छन् हैन, त्यस पछाडि डिस्क्राइब हेर्नु होला।
38번 문제입니다.
반장님, 밀링 머신에 먼지를 털고 작업해야 되지요?
그럼요. 밀링 작업을 할 때는 작업대 위를 깨끗이 치우고 해야 돼요.
반장님, 밀링 머신에 먼지를 털고 작업해야 되지요?
फान्साङनिम क्याप्टेन ज्यू, मिल्लिङ मसिने मन्चिरुल थल्गो छागप हेया थोइचियो। मिल्लिङ मसिन भनेको घुम्ने मसिनको मन्जिरुल थल्गो धुलोलाई झारेर अथवा टकटकाएर छागप हेया थोइचियो काम गर्नुपर्छ हैन र?
그럼요.
क्रम्यो पक्कै पनि।
밀링 작업을 할 때는
मिल्लिङ छागबुल हाल्तेनन् घुम्ने मेसिनको काम गर्ने बेलामा चाहिँ
작업대 위를 깨끗이 치우고 해야 돼요.
छागप तेउइरुल कार्य टेबलको माथि चाहिँ केकुसी छिउगो हेयादेयो भनेर भन्छ। माथि चाहिँ के हो त? कार्य टेबलको माथि चाहिँ सरसफाइ गरेर गर्नुपर्छ भनेर भन्छ। अब यहाँनिर चाहिँ दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेका छन् भन्छ। नम्बर 1 मा छाक्तोङ सुन्छ सञ्चालनको क्रम। सञ्चालनको क्रममा चाहिँ पहिला यसरी सञ्चालन हुन्छ हैन। पहिला चाहिँ हेर्नुहोस् है, पहिलो यो, दोस्रो यो, तेस्रो यो गरेर चाहिँ क्रमिक रूपमा हुने कुरालाई चाहिँ सुन्छ भनेर भन्छ। अब छागप सूचिक भनेको चाहिँ कामको नियम, काम गर्दाखेरि चाहिँ त्यो काम गर्नै पर्छ भन्ने खालको नियमहरू छ। छाक्तोङ फाङबब सञ्चालनको तरिका र छागप फोक्चाङ कामको कार्य पोसाक भनेर भन्छ। कार्य पोसाक लगाउने कुरा चाहिँ अब यहाँ पोसाक लगाउने कुरा छैन है। त्यसपछि छाक्तोङ फाङबबमा चाहिँ सञ्चालन गर्ने तरिका कसरी सञ्चालन हुन्छ त, जस्तै मिलिङ मसिन कसरी चालु गर्ने भन्ने भए चाहिँ यो चाहिँ छाक्तोङ फाङबब हुन्थ्यो। तर मिलिङ मसिनको काम गर्दाखेरि यो यो नियमहरू पालना गर्नुपर्छ, जस्तै धुलोलाई झार्नुपर्छ हैन, कार्य टेबलमाथि सरसफाइ गरेर चाहिँ मात्रै काम गर्नुपर्छ भनेर भन्छ। त्यो कुरा ठिक हो। भनेपछि अब यहाँनिर सञ्चालनको क्रम पनि होइन, कामको क्रम चाहिँ के हो त, यो कामको नियम चाहिँ हो बरु है। 2 नम्बरको एन्सर छागप सूचिक कामको नियमको बारेमा चाहिँ यसले कुराकानी गरेको छ। अब हामी 39मा हेरौँ। थुरुन थेवा नेयोङवा खाथुन गसुल खोरोसिप्सियो। अब सुनेको संवादको विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। यसमा चाहिँ के छ त भन्दा फाल्फे होइरुल हाक्सेङ होएग्वाने स हाम्निदा भनेर भन्छ हैन। अब यहाँनिर फाल्फे होए भने चाहिँ घोषणा कार्यक्रम चाहिँ हाक्सेङ होएग्वाने स हाम्निदा अब विद्यार्थीको संस्थाहरूमा चाहिँ गर्छ भनेर भन्छ। त्यस पछाडि 2 नम्बरमा छेयुक्वानुरो खामेन आन्देमनिदा भन्छ। छेयुक्वान भनेको चाहिँ के हो त, जिम हाउस, जिम्नास्टिक हाउसमातिर गयो भने हुँदैन। र 3 नम्बरमा चाहिँ फाल्फे होए खामेन थोनुल छोक्कुम नेया हाम्निदा भन्छ। घोषणा कार्यक्रममा जाने हो भने चाहिँ गयो भने चाहिँ के हो त, पैसा अलिकति तिर्नुपर्छ। र योगिनन छेमिनन खोङ्यन्दो फोल्सु इस्सुम्निदा भनेर भन्छ। यहाँ चाहिँ रमाइलो कन्सर्ट पनि हेर्न सकिन्छ अरे। अब के छ त पहिला कुराकानी सुनौ।
39번 문제입니다.
발표회를 체육관에서 하게 되었습니다. 학생회관으로 가지 마시고 체육관으로 와주시기 바랍니다. 재미있는 공연도 볼 수 있으니까 많이 와주세요. 감사합니다. 발표회를 체육관에서 하게 되었습니다.
फाल्फे होइरुल छेयुक्वानेस हागे थोयसुम्निदा। फाल्फे होए घोषणा कार्यक्रम चाहिँ 체육관에서 하게 되었습니다 भनेको जिम्नास्टिक हाउसमा गर्ने भइयो, अनन्त जिम्नास्टिक हाउसमा गर्ने भइयो रे।
학생회관으로 가지 마시고
학생 회관으로 가지 마시고 विद्यार्थी सङ्घतिर नगएर भनेर भन्छ। खाजी मासिको नगइसिएर
체육관으로 와주시기 바랍니다.
체육관으로 와주시기 바랍니다 भनेर भन्छ। 체육관 जिम्नास्टिक हाउसतिर अथवा जिम हाउसतिर चाहिँ वाजुसिकी फाराम्निदा आइदिनका लागि अनुरोध गर्दछु।
재미있는 공연도 볼 수 있으니까
छेमिन्नन खोङेन्दो फोल्सु इस्सुनिका रमाइलो कन्सर्ट पनि हेर्न सकिने भएकोले
많이 와주세요.
मानी वाजुसेयो धेरै आइदिनुहोस् भनेर भन्छ।
감사합니다.
खामसाहाम्निदा धन्यवाद। अब यसमा हेरौँ त हामी। अब सुनेको विषयवस्तुमा चाहिँ के छ त भन्दा एउटा केटीले चाहिँ आफूले एउटा बोलिरहेको छ हैन, त्यसले चाहिँ एउटा घोषणा गरिरहेको छ कि घोषणा कार्यक्रम चाहिँ जिम हाउसमा हुनेछ, तपाईँ विद्यार्थी सङ्घतिर नगएर जिम हाउसतिर चाहिँ आइदिनका लागि अनुरोध गर्दछु, यहाँ चाहिँ रमाइलो कन्सर्ट पनि हेर्न सकिने भएकोले धेरै आइदिनुहोस्, धन्यवाद भनेको छ। अब यसमा हेरौँ, फाल्फे हाक्सेङ वेक्वानेस हाम्निदा भनेर भन्छ। घोषणा कार्यक्रम चाहिँ विद्यार्थी सङ्घमा गर्छ भनेर भन्छ, विद्यार्थी सङ्घमा गर्ने होइन। छेउक्वानुरो खामेन आन्देमनिदा, अब जिम हाउसतिर गयो भने हुँदैन भन्छ, जिम हाउसतिरै आउनुहोस् भनेको छ, यो पनि भएन। फाल्फे होए खामेन थोनुल छोकुम नेया हाम्निदा, घोषणा कार्यक्रममा गयो भने चाहिँ पैसा अलिकति तिर्नुपर्छ भन्छ, यो पनि होइन, किन भन्दा यो कुरै गरेको छैन पैसा तिर्ने हो कि नतिर्ने भन्ने कुरा। तर योगिनन भनेको यहाँ चाहिँ छेमिनन खोङ्गेन्दो फोल्सु सुम्निदा, यहाँ चाहिँ रमाइलो कन्सर्ट पनि हेर्न सकिन्छ भन्छ, ठिक छ, किन भन्दा यहाँ कन्सर्ट पनि हेर्न सकिने भएकोले धेरै आइदिनुहोस् भनेको छ नि त, त्यही भएर अप्सन नम्बर 4 को एन्सर। ल अब यहाँनिर 40मा हेरौँ, नामजानन छिकुम मुअसुल आगो सुम्निका, केटा चाहिँ अहिले के गरिरहेको छ भन्छ। नम्बर 1मा खोलफान्जीरुल छारुगो सुम्निदा, खोलफान्जी भनेको चाहिँ हाम्रो त्यो बाकस है, त्यो जुन कार्टुन हुन्छ नि हैन, त्यो कार्टुनलाई चाहिँ के हो त काटिरहेको छ अरे। 2 नम्बरमा चाहिँ सोन्जाबिरुल थालको सुम्निदा, सोन्जाबी भनेको ह्यान्डल, ह्यान्डललाई झुन्डाइरहेको छ। 3 नम्बरमा चाहिँ सोन्जाबिरुल मान्दुलको सुम्निदा, सोन्जाबी भनेको चाहिँ ह्यान्डल, ह्यान्डललाई बनाइरहेको छ। र खोलफान्जीरुल छपको सुम्निदा भनेको चाहिँ हाम्रो कार्टुन बक्सलाई चाहिँ पट्याइरहेको छ भन्छ। अब के गरिरहेको छ त यो कुरालाई हामी हेरौँ, सुनौँ पहिला।
40번 문제입니다.
다 잘랐죠? 4시까지 상자를 다 만들 수 있겠어요?
그건 좀 힘들 것 같아요. 지금 골판지를 접고 있는데 손잡이까지 달려면 5시는 되어야 할 것 같은데요.
네, 알겠어요. 그럼 그때까지 끝내주세요. 다 잘랐죠?
ए था छाल्ला चियो भनेर भन्छ। था छाल्ला चियो भनेको सबै काट्नु भयो होइन र, अचियो आचियो भनेको चाहिँ एको भयो अथवा थियो होइन र भन्ने कुरा हो, सबै काटिसक्नु भयो होइन र भनेर भन्छ।
4시까지 상자를 다 만들 수 있겠어요?
नेसिकाजी था साङजारुल मान्दुलसु इक्केचियो, 4 बजेसम्म चाहिँ सबै बाकस बनाउन सक्नुहुनेछ होइन र।
그건 좀 힘들 것 같아요.
खुगन चोम हिमदुल गत काथायो, त्यो कुरा चाहिँ अलिकति गाह्रो होला जस्तो छ।
지금 골판지를 접고 있는데
छिगुम खोलफान्जीरुल छपको इन्नन्दे, अहिले चाहिँ के हो त कार्टुन बक्सलाई चाहिँ पट्याइरहेको छु।
손잡이까지 달려면
सोनजाबी काजी थाल्योमेन, ह्यान्डलसम्म झुन्डाउने हो भने
5시는 되어야 할 것 같은데요.
थाससिनन थोया हलगत काथुन्देयो, 5 बज्ला जस्तो छ भनेर भन्छ। अब उसले चाहिँ अहिले चाहिँ पट्याइरहेको छ अरे होइन, कार्टुन बक्सलाई चाहिँ पट्याइरहेको छु भन्छ। अहिले के गरिरहेको छ त, एन्सर त आइहाल्यो नि त, नामजागा छिगु मुवासुलागो सुम्निका भन्दा खोलफान्जीरुल छपको सय है। अनि ह्यान्डलसम्म झुन्ड्याउने हो भने चाहिँ 5 बज्न सक्छ जस्तो छ भन्छ।
네, 알겠어요.
ने आल्गेसयो, हजुर बुझेँ।
그럼 그때까지 끝내주세요.
क्रम खुत्ते काजी कुन्ने जोसेयो, त्यसो भए त्यो बेलासम्म चाहिँ सकाइदिनुहोस् भनेर भन्छ। ल